नमस्कार, स्मार्ट लाेकसेवा च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले लाेकसेवा तयारी गरेर बस्नुभएका अर्थात् लाेकसेवा तयारी गर्ने मनस्थितिमा हुनुभएकाहरूलाई विशेष टिप्सहरू लिएर आएको छु। लाेकसेवा तयारी कसरी गर्ने महत्त्वपूर्ण 10 टिप्सहरू लिएर आएको छु। यो मैले आफैले नासु र अधिकृत पास गर्दाखेरिका अनुभवहरूलाई समेटेर साथै विभिन्न साथीहरूसँगको अन्तर्क्रियाबाट म यो सामग्रीहरू तयार पारेको छु। यो भिडियो हेरेर साथ दिनुहोला। अपेक्षा छ यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि यो महत्त्वपूर्ण 10 टिप्सहरूबाट लाेकसेवा कसरी गर्ने, तयारी गर्ने भन्ने कुरा जान्नुहुनेछ। आउनुहोस् सुरु गरौँ पहिलो टिप्सबाट। सुरुमा पाठ्यक्रम हेर्ने। लाेकसेवा आयोगको वेबसाइटमा गइयो भने हामीले लाेकसेवा आयोगका विभिन्न प्रतिस्पर्धात्मक एक्जामका लागि विभिन्न पाठ्यक्रमहरू त्यहाँ भेट्छौँ र सर्वप्रथम पाठ्यक्रम नहेरिकन हामी कुनै पनि परीक्षाको तयारी गर्न सक्दैनौँ। कसै कसैको बानी चाहिँ यो पाठ्यक्रम नहेरिकन सिधै पाठ्यपुस्तक पढ्ने बानी हुन्छ। त्यो बानी हटाई सर्वप्रथम हामीले पाठ्यक्रम चाहिँ निहालेर हेर्नुपर्छ। पाठ्यक्रममा के पढ्नुपर्छ, केलाई महत्त्व दिनुपर्छ भन्ने कुरा त्यहाँ समेटिएको हुन्छ। पहिलो कार्य चाहिँ हामीले पाठ्यक्रम हेर्ने गर्नुपर्दछ। त्यसको लागि www.psc.gov.np मा गइयो भने हामीले पाउन सकिन्छ। दोस्रो, पाठ्य सामग्रीको छनौट। एकैचोटि धेरै पाठ्यपुस्तकहरू किन्नुभन्दा एउटा पाठ्य सामग्री छान्न सकियो भने र त्यसलाई गहन रूपमा अध्ययन गर्न सकियो भने धेरै राम्रो हुन्छ। धेरै पाठ्यपुस्तकहरू सुरुमा पढ्दाखेरि हामीलाई कन्फ्युजिङ हुने अथवा विभिन्न किसिमका समस्याहरू, आफूलाई डरको फिलिङ हुने अथवा नजानेको जस्तो फिलिङ हुने हुन्छ। कुनै पनि पाठ्य सामग्रीमा करिब पाठ्यक्रमको 80% जति भाग चाहिँ समेटिएकै हुन्छ। त्यसकारणले कुनै एउटा पाठ्यपुस्तकलाई आधार बनाई सुरुमा अध्ययन तयार गर्नुपर्छ। तेस्रो नम्बरमा आफ्नो छुट्टै नोट बनाउने, आफ्नो छुट्टै नोट निर्माण गर्नुपर्छ जसमा महत्त्वपूर्ण विषयहरू टिप्ने। सबै विषयहरू टिप्न सम्भव पनि हुँदैन र आफूलाई महत्त्वपूर्ण लागेका, आफूलाई गाह्रो लागेका र सम्झिनै पर्ने जस्ता विषयहरूलाई हामीले सिलसिलाबद्ध ढङ्गबाट टिपेर राख्नुपर्छ। त्यसको लागि आफूले एउटा छुट्टै नोट बनाउनु राम्रो हुन्छ। त्यस्तै गरी पाठ्यक्रममा उल्लेखित सबै विषयवस्तुलाई समान महत्त्व दिने। भनिन्छ लाेकसेवा पास गर्ने व्यक्ति औसत खालको हुन्छ र औसत मिलाउनेले लाेकसेवा पास गर्ने हो। पाठ्यक्रममा भएको सम्पूर्ण विषयवस्तुहरूलाई समान महत्त्व दिनु उत्तिकै जरुरी छ। आफूलाई सजिलो लागेको विषयवस्तुहरू मात्रै पढ्दा, आफूलाई सहज लाग्ने विषयवस्तु मात्रै पढ्दाखेरि लाेकसेवा पास गर्न कठिन हुन्छ। सर्वप्रथम हामीले के हेर्नुपर्छ भने पाठ्यक्रमको पाठ्यभार कति छ र त्यस अनुरूप हामीले सबै विषयवस्तुलाई समान महत्त्व दिनुपर्दछ। आफूलाई अप्ठ्यारो लाग्ने विषयवस्तुलाई धेरै अध्ययन गर्नुपर्छ। सबै विषयवस्तुलाई समान महत्त्व दिँदा दिँदै पनि आफूलाई अप्ठ्यारो लाग्ने, आफूलाई सम्झिन गाह्रो लाग्ने, जस्तै फर्स्ट पेपरको लागि जिके र आइक्यू मध्ये कसैलाई जिके सजिलो लाग्न सक्छ, कसैलाई आइक्यू सजिलो लाग्न सक्छ। सजिलो लाग्ने विषयभन्दा अप्ठ्यारो लाग्ने विषय चाहिँ हामीले अलि धेरै अध्ययन गर्नुपर्छ। त्यसलाई धेरै निहालेर खोज अनुसन्धान पनि गर्नुपर्ने हुन्छ। अर्को संविधान र महत्त्वपूर्ण ऐन नियमहरू साथै चालु योजनालाई प्राथमिकताका साथमा राखेर पढ्नुपर्छ। संविधानबाट फर्स्ट पेपरमा पनि धाराहरू अथवा विभिन्न कुराहरू सोध्ने, त्यस्तै रिटर्न पेपरको लागि पनि संविधानका धाराहरू भागहरू उल्लेख गरेर हामीले लेख्न सक्यौँ भने आफ्नो लेखाइ उत्कृष्ट हुन सक्छ। त्यसकारणले संविधान चाहिँ हामीले जान्नु नै पर्छ। त्यस्तै गरी महत्त्वपूर्ण ऐन नियमहरू पनि जान्नुपर्छ, जस्तै निजामती सेवा ऐनका कुराहरू, सूचनाको हक सम्बन्धी ऐन, सुशासन सम्बन्धी ऐन जस्ता महत्त्वपूर्ण ऐन नियमहरू हामीले त्यसका विषयवस्तुहरू, मुख्य विषयवस्तुहरू, सबै ऐन नियमहरूको धारा भागहरू, उपदफा दफाहरू चाहिँ पढ्न सकिँदैन। त्यसका मुख्य विषयवस्तुहरूलाई चाहिँ आफूले छुट्टै नोट कपीमा टिपेर राख्दा राम्रो हुन्छ। त्यस्तै चालु योजनाबाट पनि प्रथम पेपर र प्रथम पेपर साथै लेखाइको पेपरमा भने रिटन पेपरमा पनि यसबाट प्रश्नहरू पर्ने भएको कारणले गर्दा यसलाई गम्भीर ढङ्गबाट पढ्नुपर्छ। चालु योजनालाई हामीले महत्त्वको साथ पढ्नु जरुरी छ। त्यस्तै नियमित तालिका बनाई अध्ययन गर्ने। तालिका अरूले बनाइदिएको तालिका होइन, आफ्नो सहज लाग्ने, आफूलाई सहज लाग्ने तालिका अनुसार नै आफू पढ्नुपर्छ। आफूलाई सहज लाग्ने तालिका आफै निर्माण गर्नुपर्छ। कसैलाई बेलुकामा आइक्यू गर्न नसक्ने, बिहानको समयमा आइक्यू गर्दा आफूलाई सम्झिने अथवा जिकेहरू बिहान बेलुका आफूलाई जुन ढङ्गबाट पढ्न सजिलो हुन्छ, रिटन पेपरहरू लेखाइ गर्ने, लेख्नको लागि कुन समय आफूलाई उपयुक्त हुन्छ त्यो अनुसार नै तालिका निर्माण गर्नुपर्छ आफैले। र अरूले निर्माण गरिदिएको तालिका आफ्नो लागि उपयुक्त नहुन पनि सक्छ। त्यसैले आफ्नो लागि आफै तालिका बनाउनु पनि अर्को महत्त्वपूर्ण कार्य हो। त्यस्तै गरी पुराना प्रश्नहरूको खोजी अभ्यास गर्ने। पुराना प्रश्नहरू अहिले त बजारमा पनि विभिन्न सेटहरू पाइन्छन्। ती सेटहरूलाई खोजेर किनेर ल्याएर, सेटका बुकहरूलाई किनेर ल्याएर घर प्र्याक्टिस गर्न सकियो भने धेरै राम्रो हुन्छ। पुराना प्रश्नहरूबाट हामीलाई कस्ता खालका प्रश्नहरू महत्त्वपूर्ण छन्, कुन भागलाई बढी महत्त्व दिनुपर्छ भन्ने कुराको ज्ञान प्राप्त हुन्छ। त्यसकारण पुराना प्रश्नहरू हेर्नु र पुराना प्रश्नहरूबाट प्रश्नहरू हल गर्ने, पुराना प्रश्नहरू हेरेर एक दुई सेट प्रश्नहरू टाइम हेरेर गर्ने, समयमै सिद्धाउने प्रयास गर्ने। यसले गर्दा आफूको कन्फिडेन्स लेभल चाहिँ वृद्धि हुन्छ। पुराना प्रश्नहरू पढ्नु, खोज्नु र अभ्यास गर्नु निकै जरुरी छ। त्यस्तै गरी विषयगत प्रश्नहरूका लागि नियमित लेखन अभ्यास गर्ने। रिटन पेपरको लागि हाम्रो रिटन प्र्याक्टिस नै हुनुपर्छ। जानेर भन्दा पनि कसरी सिलसिलाबद्ध ढङ्गबाट उत्कृष्ट लेखाइ लेख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। विषयगत प्रश्नहरूको लागि अहिले भने जस्तै सेटहरू खोज्ने, टाइम हेरेर एउटा प्रश्नलाई कति समय, कति टाइम हुन्छ त्यो टाइमभित्र लेख्ने प्रयास गर्ने र फेरि त्यसलाई पुनराभ्यास गर्ने, नमिलेका कुराहरू किताबमा हेर्ने, आफूभन्दा जान्ने व्यक्तिहरूलाई देखाउने गरियो भने लेखन अभ्यास सुधार गर्न सकिन्छ। लेखन अभ्यासको लागि लेखन नै गर्नुपर्छ। यसको अर्को अध्ययनभन्दा दैनिक रूपमा अध्ययन सँगसँगै लेखन अभ्यास गर्नुपर्छ। हामीको सोचाइ के हुन्छ भने एक चरण भ्याइसकेपछि, पढिसकेपछि लेखौँला भनेर जाँचको अघिल्लो दिनसम्म पढेको पढाइ गर्ने बानी हाम्रो हुन्छ। त्यो चाहिँ उपयुक्त हुँदैन। दैनिक रूपमा आज जुन पाठ पढियो त्यो पाठको बारेमा नहेरिकन लेख्ने प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, जसले गर्दा लेखन अभ्यास राम्रो हुन्छ, लेखन राम्रो हुन्छ। अर्को, लाेकसेवा निकालेका अग्रजहरूसँग सल्लाह सुझाव लिने। यहाँभन्दा अगाडि नाम निकालेकाहरू अथवा लाेकसेवा पास भइसकेका व्यक्तिहरू, आफूभन्दा अग्रज व्यक्तिहरू, साथीभाइहरूसँग कसरी पढ्दा राम्रो हुन्छ, यो कुनै पार्टिकुलर सब्जेक्ट कसरी पढ्ने, कसरी पढ्नु भएको थियो तपाईँहरूले, हामीले कसरी पढ्दा उपयुक्त हुन्छ भन्ने कुरा आफ्ना अग्रजहरूसँग अथवा लाेकसेवा निकालेका साथीहरूसँग सल्लाह लिन सकियो भने यो साँच्चीकै फाइदाजनक हुन्छ। आज मैले तपाईँहरूलाई आफूले अनुभव गरेका साथीहरूको छलफल तथा विभिन्न विज्ञहरूको सुझावका आधारमा मैले यो भिडियो तयार गरेको थिएँ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई लाग्छ पक्कै पनि लाेकसेवा पढ्न सहज हुनेछ र तपाईँको आत्मविश्वास पनि बढ्नेछ। यसले तपाईँहरूलाई लाेकसेवा कसरी पढ्ने भन्ने कुरा सिकायो भन्ने मैले ठानेको छु। र यो च्यानल सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन र यसको बारेमा केही सुझावहरू, कमेन्ट्सहरू छन् भने कमेन्ट्स गरिदिनको लागि म अनुरोध गर्दछु। र आगामी दिनमा पनि यस्तै च्यानल तपाईँहरूको सल्लाह सुझावबाटै आगामी दिनहरूमा पनि यस्तै च्यानलहरू लिएर आउनेछु।